भ्रष्टाचार मापनको जुन अन्तर्राष्ट्रिय संस्थाले प्रतिवर्ष जुन जारी गर्छ त्यसमा हाम्रो स्थान उक्लाउनुभन्दा पनि खस्कँदै नै गइरहेको छ केही वर्ष। सँगसँगै यो फाइनेन्सियल एक्सन टास्क फोर्स यो अन्तर्राष्ट्रिय संस्था हो, 40वटा इन्डिकेटरबाट चाहिँ त्यसो सम्परीक्षण गर्छ। त्यसो गर्दाखेरि चाहिँ नेपाल चाहिँ एउटा ग्रे लिस्ट अथवा खैरो लिस्ट अथवा ब्ल्याक लिस्ट उन्मुख भएर जुन गएको छ, यो असाध्यै चिन्ताकै विषय हो। यसले नेपालको समग्र राज्य व्यवस्था र अर्थतन्त्र कसरी भ्रष्टाचारको रोगबाट चाहिँ ग्रसित छ भन्ने नै देखाउँछ। तर म यहाँ के चाहिँ जोड्न चाहन्छु भने यो त रोगको लक्षण मात्रै हो। रोगको मुख्य कारण भनेको त नेपाली अर्थतन्त्र रूपान्तरितै हुन सकेन। अर्थतन्त्रको मापन गर्ने भनेको त कृषि, उद्योग र सेवा क्षेत्रमा लगानी, त्यसबाट आएको चाहिँ उत्पादनको प्रतिशतको आधारमा नै अर्थतन्त्रको चाहिँ स्वास्थ्यको चाहिँ सम्परीक्षण हुन्छ। तर अब हाम्रो त कृषि प्रधान अर्थतन्त्र धराशायी भएर गयो। श्रम निर्यात गरेर जुन रेमिटेन्स आउँछ त्यो रेमिटेन्सकै पैसाले जनताले उपभोग गर्ने र रेमिटेन्समा नै लगाएको चाहिँ भन्सार लगायतका करहरूबाट चाहिँ राज्यले चाहिँ आफ्नो खर्च बेहोर्ने, नपुग्ने खर्च चाहिँ विदेशबाट ऋण लिने र त्यो ऋण चाहिँ ऋण तिर्नको निम्ति फेरि ऋण लिने जुन दुष्चक्रमा फसेको छ, मुख्य समस्या चाहिँ त्यहाँनिर हो। त्यसैले यो विषयको संरचनात्मक ढङ्गले नै हल नगरेसम्म माथिबाट मात्रै मलमपट्टि गरेर न भ्रष्टाचार रोकिन्छ, न बेरोजगारी हट्छ, न त राज्यको देशको चाहिँ अर्थतन्त्र उँभो लाग्छ भन्ने मेरो मान्यता हो। र म त यो लाई त्यति नयाँ चिज म मान्दिनँ, किन हाम्रो अर्थतन्त्र जुन रोगग्रस्त छ त्यसको रोगको पहिचान गरेर उपचार गर्नतिर नै हाम्रो राज्यका नेतृत्व गर्ने नेतृत्व र दलहरू गएनन् भन्न म चाहन्छु। हामीले राजनीतिक परिवर्तन त गऱ्यौँ, निकै ढिलो गऱ्यौँ होइन, 21औँ शताब्दीको सुरुमा, तर लोकतान्त्रिक संस्थाहरू चाहिँ हाम्रा बन्नु चाहिँ सकेन। संविधानमा लोकतान्त्रिक मूल्य मान्यताका कुराहरू, अधिकार, मूल्य सिद्धान्त आदि त राख्यौँ, तर तिनलाई कार्यान्वयन गर्ने भनेको त बलियो राजनीतिक नेतृत्व, स्थिर सरकार, दूरदृष्टियुक्त चाहिँ नेतृत्व, त्यसको अगुवाईमा बलिया प्रशासनिक संयन्त्र, न्यायिक संयन्त्र, सुरक्षा संयन्त्र बनेर बल्ल सुशासन कायम हुन्छ र त्यसले भ्रष्टाचार नियन्त्रण गर्छ। तर हामी कहाँ के भयो, उल्टो नै जसले राजनीतिक परिवर्तन ल्याए, संस्थाहरू निर्माण गर्न पहिल्यै चाहिँ चरम अस्थिरताको कारण, राजनीतिक अस्थिरताको कारणले गर्दा राजनीतिक दल र नेताहरू नै एकपछि अर्को भ्रष्टीकरणमा चाहिँ डुब्दै गए। तर जब 46 साल पछिको बहुदलीय लोकतन्त्र आइसकेपछि त्यसको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस कोले पनि त्यो आदर्श मूल्यमान स्खलित भएर पहिले ठुला भ्रष्टाचारका काण्ड त्यति बेला नै चाहिँ सुरु भए, लाउडा काण्डहरू भने त्यसरी त्यहीँबाट चाहिँ सुरु भए र सरकार बनाउने गिराउनेमा उही सुरा सुन्दरी र ब्याङ्ककतिर जाने भन्ने जुन जुन कुराहरू सुरु भए। त्यसपछि नै एमाले आयो सरकारमा, अनि एमाले पनि त्यसै उनीहरूको पार्टी टुटफुट र फेरि एक साथै त्यही उसले पनि यस्तै भ्रष्टाचारहरू गर्दै गयो। यसैको विरुद्धमा राज्यलाई अझै पुरै पुनर्संरचना गर्नुपर्छ भनेर तत्कालीन माओवादीको नेतृत्वमा ठुलो विद्रोहसहित वैशाख 30 आन्दोलनपछि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्यो, त्यसको मुख्य नेतृत्व माओवादी शक्ति समेत त्यसको नेतृत्व गर्ने, अब म पनि राजनीति नेतृत्व गर्ने क्रमसँग त थिएँ म संविधान बेला बनाउने बेलासम्म त, तर सत्ता सञ्चालन गर्ने म त्यति धेरै संलग्न छैन। र त्यसपछि संविधान बनेपछि यता प्रचण्डको नेतृत्वको माओवादी पनि पटक पटक सरकारमा जाने र उही काङ्ग्रेस एमाले जे गरेका थिए त्यही गर्ने क्रममा पुग्यो। किन पुग्यो भने एउटा त राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरता भइसकेपछि इन्स्टिट्युसनहरू बलिया हुँदैनन्, कानुनहरू पनि सही ढङ्गले कार्यान्वयन हुँदैन, अनि ब्युरोक्रेसीमा सुधार पनि आएन र चाहिँ न्यायालयहरूमा पनि नियुक्तिदेखि लिएर त्यही रहिराख्यो र निर्वाचन प्रणालीमा नै चुनाव जित्नको निम्ति चाहिँ खर्च गर्नुपर्ने, खर्च गर्नको निम्ति चाहिँ व्यापारी र व्यवसायीबाट चाहिँ अपारदर्शी ढङ्गले चाहिँ असुली गर्नुपर्ने, सत्तामा पुगेपछि तिनलाई त्यो चाहिँ गुण तिर्नुपर्ने जुन दुष्चक्र काङ्ग्रेस एमाले हुँदै माओवादीसम्म जुन सर्यो, त्यसले गर्दा यो भ्रष्टाचारको दुष्चक्र हामी माथि निस्कन सकेनौँ। मुख्य कारण म यो नै देख्छु। र राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि गर्न चाहने मान्छेले गर्न सक्दैन एउटा कुरा। अब पछि चाहिँ मुख्य तिनवटा दलका तिनवटा टाउकाहरूले चाहिँ यो कुराहरू बुझेर पालै पालो सत्ता चलाउने अनि बाहिर भन्नुको निम्ति भ्रष्टाचार विरोधको कुराहरू गर्ने, र आफैले चाहिँ एउटा भ्रष्टाचार गरिसकेको छ, अर्कोले पनि तर्साउने भयो, उही बिरबल अकबर बिरबलको कथा जस्तो, अनि आफैले भ्रष्टाचार गरेको छ त्यो गरौँ भनेर भनेर थियो, अर्कोले तेरो खोलिदिउँ भने चाहिँ उसले पनि खोल्छु भन्छ। अनि त्यस यताको चाहिँ 10-15 वर्षको खेल चाहिँ यिनै तिनवटा टाउकाहरूले एकअर्कालाई चाहिँ आरोपित गर्ने र जनतालाई झुक्क्याउनेतिर गइरहेको छ। त्यसैले यसको निम्ति मुख्य कारण अधिकार सम्पन्न आयोग बनाएर छानबिन र दण्डित किन नभएको भन्दा राजनीतिक स्थिरता नहुनु, त स्वच्छ छविको मान्छे चुनेर त्यहाँ जान नसक्नु र यो संसदीय व्यवस्थाले त राम्रो मान्छे छानेर जान दिँदैन, राम्रो मान्छे पनि त्यहाँ करप्ट हुनु पुग्छ। त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भइदिएको भए र कमसेकम 5 वर्ष त्यसले काम गर्न पाएको भए त आँट्न सक्ने मान्छे त आँट गर्थ्यो नि त, त्यो नै पाइयो। फेरि पहिलो मुख्य कारण हो राजनीतिक अस्थिरता नै मुख्य कारण हो भन्छु म। अब दोस्रो कारण भनेको हाम्रो जुन ब्युरोक्रेसी र भ्रष्टाचार नियन्त्रण गर्ने संस्था, अख्तियार दुरुपयोग अनुसन्धान जस्ता आयोगहरू उही पुरातन प्रणालीका तिनीहरू हुनु र चाहिँ अदालत पनि उही पुरानै ढाँचामा हुनु आदि कारणले गर्दा हामीले निर्वाचन गर्न सकेनौँ। यो निर्वाचन र शासकीय प्रणालीको त्रुटि नसच्याएसम्म असल नेतृत्व त्यहाँ जान सक्दैन, स्थिर नेतृत्व जान सक्दैन। त्यो नभएसम्म यी संस्थाहरू बलियो भने संस्था नै बलियो बनाउने हो नि त। पहिले त नैतिकतावान अनुशासित पात्र नै नेतृत्वमा पुग्नु पऱ्यो नि त, त्यो त मोरालिटी क्वेसन हो होइन। त्यस्तो मान्छे पुग्नको निम्ति त विधिले दिनु पऱ्यो। अब राम्रै मान्छे गयो, मैले फेरि पनि भने राम्रै मान्छे गएछ भने पनि तपाईँ सरकारै टिक्दैन भने के गर्नु तपाईँले? आज कुरा गर्नुहुन्छ, आफ्नै सांसदहरूले किनेर चाहिँ सरकार ढालिदिन्छ, अनि तपाईँ के गर्न सक्नुहुन्न। अनि त्यसरी हामीले मूल सङ्लिएन भने त्यही नै हुन्छ। फाइनेन्सियल एक्सन टास्क फोर्सले जुन कारवाही गर्यो यो अहिले ऐनै भएन भनेर चाहिँ होइन, किनकि मेरै पालामा नै सुरुवात गरेँ, राम्रो राम्रो ऐनहरू ढिलै भए पनि राम्रो ऐनहरू बने, तर कार्यान्वयन चाहिँ किन गरेन भने तपाईँले भने जस्तै यो सम्पत्ति शुद्धिकरण विभाग त बलियो विभाग छ नि, अब प्रधानमन्त्री मात्र आफू लगेर राखिदिए त्यो स्वतन्त्र हुँदै भएन, त्यसलाई स्वतन्त्रै छोडिदिनु पर्थ्यो नि। प्रधानमन्त्री कार्यालय अन्तर्गत गएर जुन नेकपा को सरकार बनेको बेलामा उहाँहरूले लानुभयो, ओलीजीले पछि लानुभयो, शेरबहादुरले त्यसलाई काम गर्नुभयो, प्रचण्डले पनि त्यसैले काम गर्नुभयो भने त्यसले त उहाँहरूले आफ्नै ढाकछेउ गर्ने मात्रै कुरा भयो र त्यो संस्थालाई नै बलियो बनाउन चाहिँ सकिएन। अख्तियारमा पनि आफ्नै टिपेर लगेका मान्छेलाई तपाईँले अख्तियारमा राख्नु भएको छ, उसले तपाईँमाथि छानबिन गर्ने हैसियत राख्दैन। अब न्यायालयमा पनि हामीले जुन कमजोर तरिकाले दलका मान्छेहरूलाई त्यहाँ पुर्याउने ढोका खोलिदिएका छौँ, अनि त्यहाँ गएर पनि केही हुँदैन। त्यसले गर्दा कानुन हेर्दा बाहिर दुनियाँलाई देखाउनको निम्ति संविधान र कानुन र व्यवस्था र अङ्गहरू भए जस्ता देखिन्छन्, तर चाहिँ राजनीतिक गडबडीको कारणले गर्दा यसले आकार लिन सकेका छैन र मुख्य समस्या राजनीतिमै हो भन्ने मेरो चाहिँ भनाइ। र संस्थाहरू बलिया भयो भने यसलाई छेक्न सकिन्छ। त्यसले पहिलो कारण त म फेरि पनि भन्छु, शासकीय प्रणालीमै सुधार हो। त्यसपछि फेरि अर्थतन्त्रको आधारलाई सच्याउने पनि हो। जबसम्म अर्थतन्त्रको चाहिँ आधार कमजोर हुन्छ, हाम्रो चाहिँ मुख्य आय स्रोतै श्रम निर्यात गरेर रिमिटेन्स नै जुन मुख्य आधार पनि यो त हो त। अहिले तपाईँ हेर्नु भने त झन्डै एक तिहाई जति चाहिँ हाम्रो राष्ट्रिय आय त रेमिटेन्सबाट चाहिँ भइरहेको छ भने त्यसले चाहिँ वस्तु आयात गर्ने र उपभोग गर्ने अर्थतन्त्रमा रूपान्तरण भइसकेपछि र राज्यले पनि आफ्नो करको मुख्य स्रोत चाहिँ त्यही भन्सार वस्तु आयातको स्रोत नै राज्यको भएपछि अर्थतन्त्रको आधार त बलियो चाहिँ हुँदैन। अर्थको आधार नफेरिएपछि त्यो दुष्चक्र अनि राजनीतिक दल र नेताहरूले नै राज्यको दोहन गर्न थालिसकेपछि यो दुष्चक्रबाट निस्कन सकिँदैन। त्यसैले संरचनात्मक सुधार नै मुख्य कुरो हो भन्ने कुरो त म फेरि पनि जोड दिएर भन्न चाहन्छु। नत्र जतिसुकै चिच्याएर कराए पनि उपदेश दिए पनि केही पनि हुँदैन। राम्रै उद्देश्य भएको मान्छेले त भनिराख्नु भएको छ। विज्ञहरूले नभने नै धेरै चाहिँ यस्ता संस्थाहरूसँग जोडिएका, अन्तर्राष्ट्रिय संस्थासँग जोडिएका असल चरित्र भएका मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू पनि चिच्याएर कराइराख्नु भएको छ। राजनीतिक दलका नेताहरू पनि सबै भ्रष्टाचार चोर भन्नु पनि मिल्दैन, तर मेसिन नै गलत भइदियो भने त त्यो तपाईँ जे हाल्यो भने त्यो त्यहाँ राम्रो प्रडक्ट त निस्किँदैन। नेपालको अर्थतन्त्र राजनीतिक दलहरूको सिन्डिकेट र केही दर्जन बिचौलियाहरूको हातमा नै परेको भन्ने कुरा हामी सबैले बुझ्छौँ। जति पनि चाहे बुढीगण्डकी भन्नुहोस्, चाहे गिरिबन्धु आदि जुन भन्नुहोस्, त्यही केही त्यस्ता एक दर्जन जति मान्छेहरू छन्, तिनले चाहिँ यी प्रमुख दलका प्रमुख नेताहरू वरिपरि तिनीहरू घुम्छन्, तिनीहरूको समर्थन तिनले प्राप्त गरेका छन् र तिनीहरूबाट नै यो ठुलो कमिसन खोरी र राज्यको दोहन र यस्ता भ्रष्टाचारजन्य चाहिँ गतिविधि तिनीहरूबाट हुन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
बुढीगण्डकीको केसमा मेरै पालामा त्यो यदि देशलाई तीव्र आर्थिक फड्को मार्ने हो भने केही पूर्वाधारमा हामीले लगानी गर्नुपर्छ भनेर मैले राष्ट्रिय गौरवको योजना जुन 17वटा चाहिँ मैले घोषणा गरेँ। तीमध्येमा चाहिँ एउटा पूर्व पश्चिम उत्तर दक्षिण भर्ने सडकहरू र पहिलो प्राथमिकता दिएर गर्ने भन्ने मैले पहिलो गरेको छु। दोस्रो, ऊर्जा बिना अहिलेको युगमा चाहिँ औद्योगिकरण हुन सक्दैन भनेर जलाशययुक्त योजना पूर्व पश्चिम र मध्य र मध्यमा नै बुढी गण्डकी जो काठमाडौँ पोखरा भरतपुरको जो बिचमा छ, सबभन्दा बढी कन्जम्सन हुने ठाउँमा छ, त्यसलाई नै तयार गरौँ। र अन्य अरू पनि मैले जुन 17वटा चाहिँ गरेको थिएँ तीमध्येमा मैले चाहिँ मुख्य प्राथमिकता त्यसलाई दिएको थिएँ, किन ऊर्जा नभइकन चाहिँ औद्योगिकरण हुँदैन भन्ने अर्थमा। र त्यसको निम्ति नेपाल आफैले नबनाएसम्म, एउटा बहुउद्देश्य ढङ्गले नबनाएसम्म त्यो योजना चाहिँ ठिक ढङ्गले पनि बन्दैन। त्यसले बरु हामीले ऋणधन गरेर भए पनि हामी आफैले बनाऊँ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो म्यान पावर पनि बढ्छ, एउटा चाहिँ हाम्रो व्यवस्थापकीय क्षमता पनि बढ्छ, हाम्रो आत्मबल, राष्ट्रिय आत्मबल पनि बढ्छ। किन संसारमा सबै ठुल्ठुला दूरदृष्टियुक्त नेताहरूले, चाहे उहाँका रुजवेल्टले हुन्, चाहे यहाँका इन्डियाका नेहरूले हुन्, चाहे इन्डिया चिनका चाहिँ चाउ एनलाई र तेङ स्याओपिङहरूले हुन्, यस्ता ठुल्ठुला योजनाहरूमा नै लगानी गरेर ती मार्फतै देशलाई फड्को हान्ने काम चाहिँ गरेका छन् भनेर मैले त्यो गरेकै थिएँ। र अनि मैले त्यो गर्नको निम्ति भनेर मैले बुढी त्यति बेला संसद नहुँदाखेरि मेरो सोच चाहिँ के थियो भने एउटा बुढी गण्डकी विकास प्राधिकरण नै बनाएर अधिकार सम्पन्न प्राधिकरण मार्फत त्यो बनोस् भन्ने मेरो चाहना थियो। तर त्यो प्राधिकरण भन्नु त ऐन चाहियो, ऐन नभएको हुनाले यो कार्यकारी आदेशबाट चाहिँ विकास समिति बनाएर मैले त्यो सुरुवात चाहिँ मैले गरेको थिएँ। र चाहिँ 1-1.5 वर्षभित्र नै त्यो चाहिँ प्रक्रिया नै अगाडि बढ्यो। त्यसको डिपिआर पनि बन्यो, झन्डै 50 अर्ब जतिको चाहिँ मुआब्जा तिरेर चाहिँ त्यो काम पनि अगाडि बढ्यो। र चाहिँ पेट्रोलियम पदार्थमा चाहिँ कर लगाउने भनेर जुन सुरुवात भएको थियो, अहिले 1 खर्बभन्दा बढी अगाडि बढेको पनि छ भने नेपाल आफूले गर्न नसक्नु पनि कुनै कारणै थिएन। तर मेरो सरकार गइसकेपछि जुन पछिल्ला सरकार आयो तिनको नाममा लिन चाहनु हेर्दा थाहा भइहाल्छ। अनि उनीहरूले के गरे, खास गरी चाहिँ पछिल्लो बिचमा म पछि त खिल्लाजीको त अन्तरिम कालको कुरा भयो, संविधान बनेपछिको चाहिँ तपाईँले हेर्नुभयो भने यो बन्ने क्रममा चाहिँ सुशील कोइरालाको, त्यसपछि ओलीजीको, त्यसपछि चाहिँ प्रचण्डको र त्यसपछि फेरि शेरबहादुरजीको सरकार बन्यो। त्यति बेला प्रचण्डको सरकार बनेको अन्तिम दिनमा उहाँले शेरबहादुरलाई हस्तान्तरण गर्ने दिनमा उहाँले अपारदर्शी ढङ्गले चाहिँ एउटा विदेशी कम्पनीलाई चाहिँ दिने भनेर जुन गर्नुभयो, अनि त्यो त गम्भीर आशंकाको विषय भयो। किन मैले त यो किन दियो त्यस्तो, यो त विदेश मिल्या पनि थिएन, किन दियो भनेर चाहिँ मैले हल्लाखल्ला निकै स्वतः मेरो त नैतिक कर्तव्य पनि थियो गरेँ। अनि अरूले पनि मिडियाले सबैले गरिसकेपछि त्यो चाहिँ निकै चर्चाको विषय बनेर केही समय रोकियो। हो, त्यही क्रममा जो बिचौलियाहरू त्यसमा संलग्न थिए ती बिचौलियाहरूको गाइयो कुरा चाहिँ भइरहेको थियो। त्यसो भएर मैले तिनीहरूलाई म कहाँ आउन कोसिस गरिरहेको थिएँ, तिनीहरू त्यो बिचमा क्या मैले टार्दै गएँ। म त यो तथ्य रेकर्ड होस् भनेर मैले भनिरहेको छु, म टार्दै नै गएँ। म चाहिँ मेरो विशाल नगर मेरो चाहिँ डेरा थियो, त्यहाँ त्यो बिचौलियाका मध्येकै केही बिचौलियाहरूले अरूको मान्छेलाई अगाडि सारेर मेरो समय लिएर मलाई झुक्क्याएर जबकि त्यो बिचौलिया म भेट्दै भेट्दिनँ, तिम्रो नियत त्यही छ भनेर म भेटिरहेको थिइनँ, अर्कोको नाउँमा चाहिँ एपोइन्टमेन्ट लिएर त्यो बिचौलियाहरू म कहाँ आएँ। अनि आउने बित्तिकै त मैले कुरो बुझिहालेँ र अनि मैले म कुरो बुझ्नु पऱ्यो भनेर तिनीहरूले मैले कुरा गरेँ। त्यसो उनीहरूले के भन्यो भने हामीले मैले भनेकै शब्द यही हो, हेर्नुहोस् डाक्टर साहब अब तपाईँले यस्तो कुरा गरिदिनु भएन, हामीले कुरा अगाडि बढाइसक्यो। अनि मैले के के भयो त, कहाँ पुग्यो त अनि सोचेँ होइन, हामीले त मुख्य नेताहरू उहाँ 3जना नेताहरूको नाम लिएर उहाँहरूलाई हामीले मिलाइसकेका छौँ, त्यो अगाडि बढिसकेको छ, त्यसैले तपाईँले यसलाई बिथोलिदिनु भएन भन्यो तिनीहरूले। अनि मैले चोर अनि कति जति होला त यसको चाहिँ तपाईँहरूको त खुलै नै हुन्छ, त्यहाँ लेनदेन पनि हुन्छ, अनि कति जति छ त यसमा रकम भने मैले पनि आफ्नो नखोलिकन। अनि उनले भने 9-10 अर्ब छ भने भनेकै हो, त्यो मान्छे जिउँदो छैन अहिले पनि, त्यो मैले भनेकै हो। र उनीहरूले त्यो भनिसकेपछि हल्लाखल्ला पनि भइसकेपछि चाहिँ उनीहरूले फेरि नेपाल आफै बनाउने भन्नेतिर गए। हो, त्यो भनेपछि ल बनाउनु त्यसो भने त्यो अनि त्यो चुनावको महत्त्वले किन फेरि मैले फेरि होइन, नेपाल आफै बनायो भनेदेखि त स्वतः त्यो त खारेज हुन्छ भन्ने अर्थमा त्यो त हेरौँ त। त्यसो भने अहिले यो बेलामा यो विषय अहिले उठाउनु परेन भने हो मैले त्यति बेलामा त्यति भन्थ्यो भने बाबुले होइन भन्यो भनेर प्रचार गरेँ, कसरी होइन। अनि अहिले त पुष्टि हो भने किन बन्यो नि त अहिले त्यसपछि पनि भने त केही त भइसकेको रहेछ, पुष्टि भइसक्यो त, छानबिन गरौँ त, ल छानबिन गरौँ। अब यो विषयको चाहिँ न्यायिक र अदालती निरूपण हुन नसक्ला मेरो यही भनाइले, तर यो त मैले जनताबाट त राख्छु त, मैले त्यो मान्छे त जिउँदैछ त, त्यसलाई चाहिँ म त गरेर गर्छु, यो यही हो। त्यसले अरू विषयमा पनि जुन थुप्रै ल्याउनु भएको छ, सबैको पालामा भएको छ नि, ठुलो तिनवटा टाउको पालामा त बाहिर आइसकेको नाम लिन चाहन्न, यो त अर्बौँ अर्बौँका घोटालाहरू छन्, भोलि सुरु गर्नु त त्यहीँबाट। तर यसो भन्दाखेरि म कहाँनिर चिन्तित छु भने यो भ्रष्टाचार भन्ने विषय उठाउनु त पर्छ, तर फेरि राज्य प्रणालीले लोकतन्त्रभित्र उठाउनु पऱ्यो नि त। लोकतन्त्रले माच्नको निम्ति पनि फेरि यस्ता चाहिँ शक्तिहरूले, बाह्य शक्ति अथवा भित्री शक्तिहरूले चाहिँ यसलाई सदुपयोग गरेर यो उल्टन्छ कि भन्ने डरले, चिन्ताले पनि म चाहिँ एउटा वैकल्पिक नयाँ शक्ति बनाऊँ, त्यसको एउटा आधार बनाऊँ, अनि त्यसपछि अगाडि जाउँ भन्ने अर्थमा म अहिले बसेको चाहिँ यही हो। दुष्टको तोड्ने भने त राजनीतिक ढङ्गले तोड्ने हो, किनभने त्यो संस्था यिनै मान्छे टाउकारले गरेका छन्, उहाँहरूको कुरा पनि भनाइ सुन्नुहोस् त, ले अलिक जान्ने मान्छेले त भन्नु पऱ्यो कि फाइल खोल्ने चाहिँ उसले हो, प्रधानमन्त्रीले खोल्ने हो फाइल, संस्थाले खोल्ने होइन। भने यसको त सिधै के हो भने मैले रोकेको छु, तैँले त्यसले लगाउँछु भने हो, अनि संस्था कस्ता रहेछन् भने मेरा मान्छे छन्, मेरा आत्मा छन् भने हो। त्यो त हाकाहाकी सुकाइराख्नु भएको छ त उहाँहरूले। फाइल खोल्छु, फाइल तिनैजनाले फाइल खोल्छु भन्नुहुन्छ उहाँले। अर्को हो उहाँले त्यसको अर्थ त्यो संस्था चाहिँ कठपुतली बनेका छन्, त्यसमा मेरा मान्छे छन् र मैले आदेश दिए मात्रै तिनले चाहिँ अगाडि बढाउँछु नत्र गर्ने भनेको कुरो त उहाँले स्वीकारिराख्नु भएको छ त। भने त्यसको अर्थ के हो भने हामीले चाहिँ अब ती संस्थालाई बढी स्वायत्त बनाउने अनि यस्तो चाहिँ यो राजनीतिक कार्यकारीको हातभन्दा चाहिँ बाहिर लगाएर चाहिँ त्यसलाई स्वायत्त बनाइदिने। न्यायालयमा पनि जुन हामीले हाम्रो न्याय परिषददेखि जहाँ छ, जहाँबाट चाहिँ मान्छे छिरेर चाहिँ जान्छन्, त्यसलाई चाहिँ टालेर स्वतन्त्र न्यायालयको व्यवस्था गरिदिने र अधिकार सम्पन्न मतलब अधिकार सम्पन्न एउटा आयोग बनाएर चाहिँ स्वतन्त्र आयोग बनाएर चाहिँ निष्पक्ष ढङ्गले ठुला काण्डको सबैको छानबिन गर्ने र फेरि छानबिन त फेरि कार्यान्वयन गर्ने त फेरि चिफ एक्जिक्युटिभले हो। अभियोजन गराउने क्रममा पनि त अहिले त जुन अङ्गहरू छन् हाम्रो सरकारी वकिलका जुन कार्यालयहरू छन् ती त पुरै कठपुतली जस्ता छन् त्यहाँ। अब उताबाट पठाएको पनि उसले मुद्दै चलाइरहेछ, अहिले उसले चला भने मात्रै चलाउँछ भने त्यसलाई पनि त्यस्तो हुनु भएन। कम त्यो अभियोजन गर्ने अङ्ग पनि त्यो पनि अलिक स्वायत्त हुनु पऱ्यो। जब तपाईँको चाहिँ उत्पादनमा आधारित, रोजगारीमा आधारित आत्मनिर्भर अर्थतन्त्र, सापेक्ष आत्मनिर्भरमा भनिन अन्तर्निर्भर अर्थतन्त्र जबसम्म त्यहाँनिर बन्दैन, त्यो नभएपछि त तपाईँले चाहिँ बाह्य रेमिटेन्स अथवा चाहिँ बाह्य सहयोगबाट आएको पैसा मात्रै चलखेल गर्ने ठाउँ भइराख्यो भने राज्यको दोहन गर्नु नै राजनीतिको मुख्य प्रवृत्ति बनिदिन्छ। त्यसले त्यो त राज्य भने त समाज व्यवस्थापनको निम्ति नै बनाइएको अङ्ग हो होइन। त्यसलाई चाहिँ तिर्ने कर भनेको त हाम्रो चाहिँ सबै साझा हो र हाम्रो चाहिँ कर असुली पनि ठिक ढङ्गले नहुने र भएको करको पनि अपचलन हुने भइसकेपछि त भ्रष्टाचार त्यहीँ सुरु हुन्छ। त्यसले राजनीतिक अर्थराजनीतिक प्रणालीको सुधार, दोस्रो भनेको चाहिँ बलिया अङ्गहरूको निर्माण, ब्युरोक्रेसीदेखि लिएर भ्रष्टाचार निवारण गर्ने अङ्ग र न्यायालयको सुधार, र तेस्रो भनेको चाहिँ दण्ड गर्ने अङ्ग पनि बलियो र चाहिँ निष्पक्ष हुनु पऱ्यो। यसरी मात्रै सुधार गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ सुझाव। अहिले राजनीतिक दलमा अहिले राजनीतिक दल चाहिँ कस्ता भयो भने राज्यको दोहन गर्ने र त्यसबाट चाहिँ कार्यकर्ता पाल्ने संस्था जस्ता भने, सिन्डिकेट जस्ता भने राजनीतिक दल। अनि अब जनता पनि के भयो भने त्यस्तै मान्छे नभइकन तपाईँ काम केही पनि हुँदैन। सानो सानो काम गराउनु पऱ्यो भने चाहिँ दलको चाहिँ मान्छेले समात्नु पऱ्यो भने ऊ पनि दुःख पाउनुको साटो त बरु अलिकति घुस खुवाएर काम छिटो गरौँ भने चाहिँ जनता पनि त्यहाँ पुग्यो।